हेलो नमस्ते, गुड मर्निङ। हाम्रो सम्पूर्ण दर्शक वृन्दहरूलाई फेरि पनि स्वागत छ सधैँ चाहिँ भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ माथि खर्क सिरिजको गोठतिर जाँदैछौँ। विशेष गरी चाहिँ काठमाडौँबाट एकजना बहिनी, कृतिका बहिनी, हाम्रो कलाकार बहिनी आउँदै हुनुहुन्छ खर्क सिरिजको लागि। हिजो पनि गएका थियौँ उहाँलाई भेट्नका लागि, तर आइपुग्नु भएन। बेलुकी रात परेकोले गाउँतिरै बस्नुभयो र अहिले आउँदै हुनुहुन्छ र उहाँलाई स्वागत पनि गर्दै र यहाँ आलु यसो अलिकति तरकारीहरू पनि लगिदिँदै जाँदैछौँ म अनि अन्जय भाइ, अर्पण नाति। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। हाम्रो अर्पण नाति र अन्जय भाइ चाहिँ धारामा हुनुहुन्छ। ल जाउँ है त। अब यहाँ फुलहरू टिपौँ न। अब अन्जय भाइ फुल टिपौँ न एक दुईवटा। काक्स मुसा मारेको थियो नि हिजो यसले।
देखाएर खान्छ रहेछ त नि।
स्वागत गर्नुपर्छ। फुलको बुट्टी बनाउनुपर्छ। अब जाउँ है त नाति।
हुन्छ हजुर।
तयारी हुनुभएको?
हजुर।
अन्जय भाइ आलु बोक्नु सकिन्छ? ल जाउँ है, आलुहरू बोकौँ न भाइले सकिन्छ। ल ढोका पनि नथुन्नुपर्छ नातिले, ढोका थुनिदिनुहोस् न।
हुन्छ बत्ती आउँछ हिँड्नु हजुर।
ल तपाईँले त आउनु टोपीहरू ओढौँ न। ल जाउँ, आलुले स्वागत गरौँ न। भाइले चाहिँ आलुले स्वागत गर्ने। कोही भाइ के गर्नुभएको? पौडी खेल्दैछ कोही भाइ? स्विमिङ पुल बनाउन यहाँ। यहाँ पौडी खेल्न आएको
खनेर बनाउनु पर्छ कि।
यहाँनिर। ल एक चढ्दैन जाउँ, खेल न,
हुँदैन हौ।
रमाइलो छ नि, खेल न, कस्तो राम्रो छ। जाउँ।
जाउँ।
कोही भाइ चाहिँ स्विमिङ खेल्न बसिराखेको छ लास्टै। मकै उम्रिसकेछ हौ कति छिटो नै मकै छिटो उम्रिन्छ आजभोलि, मजाले उम्रिन्छ फेरि। यो ठाउँबाट गर्दै हुन्छ त्यो खै गएको छैन है तलबाट। के भयो कोही भाइको खुट्टामा? सुँगुर हेर्नु गएको त्यो मसिनो आलु ल्याइदिएको दिदी, तरकारी आलु फलेन।
अहिले भएन हाम्रो छ हौ यहाँ त्यत्रो ओखर यहाँको चाहिँ
हजुर फेदमै फल्छ भन्छ फेरि ओखरको रुख त्यस्तो फेदमा फल्छ क्या।
हाम्रो जस्तो। धेरै।
भन्दै उठाउनु उताबाट
भन्छ।
डाँडातिर उठाउनु, डाँडामा
खाइदिउँ न त है।
भाइ
दाल फल्नु।
भात छ भन्नुहुन्छ। खाएन खाएन नि केमा खाँदैछ
बुट्टीसम्म हुन्छ कि। अब भात एक त हलायो नि।
एक झोला त्यति नै त्यस्तो।
यति नै।
म त पाइँदैन खाइदिनु हुनुहुन्छ होला कोही चाहिँ।
बिहानै हल्का खाजा।
टेस्ट छ, मिठो छ, गजब छ नि। ल्याउनु अलिक नाति।
हुन्छ हजुर। ट्याप्पै पो भयो त हौ एकैछिनमा यार।
खाना बसाउनु पऱ्यो भाइ अब।
हस् हुन्छ।
मेरो सौताहरूलाई एक एक पुऱ्याइदेऊ। काठमाडौँको होइन, डढेको।
सालभरिको चाहिँ एकदम मजाले सफा गर्छ अन्जेर तारहरू बढाल्ने कति त भ्याउने हुन्न नि त, कामको काम हुन्छ अनि एकछिन फुर्सद हुँदैन।
एकछिन फुर्सद चाहिँ हुँदैन नि घरि कता कति जानुहुन्छ भने खाना खानु टुङ्गै हुँदैन।
त्यो पनि त भात पाक्दैछ यहाँ।
भात त
बाक्लो भइसकेको छ। चाना चट्ट साथले आलु चाना हरियो भइहाल्ने रहेछ हौ यो।
बाक्लो भयो है।
हेर्न मिल्ने भनौँ न।
ताप्नु पनि जान्छ। पैसा दिनु है, भर्खरको हो देखेर सिकाउनु।
के चाहिँ हो दिदी?
कुखुरा सिलाइन सिलमा चाहिँ लगिहाल्थ्यो।
ल कोही भाइ कता जानुभयो बोलाउनु नाति।
अँ त्यही बसाउनु पर्छ हुन्छ।
ल यो पानी रहेछ यहाँनिर धुन्छु नि।
सबै दिन्छु।
राजाको कस्तो सोध्दैछु।
फुलै फुलको बानी नै त्यस्तै छ भाइको। ल भयो, यति भने त आलु चानामा राम्रो हुन्छ यो। अनि के अरे त्यो ऊ झुन्नुको मात्रै सागको तरकारी खाइन्छ कहिलेकाहीँ पनि। तरकारी चाहिँ मिठो भएर हुन्छ दिले। अब लगाइदिनु नुनहरू पुरै लगाइदिनु है।
ल
टक्कै भयो है तरकारी, गजब हो। ल नुन एकछिन पाक्छ मजाले।
कोही भाइ उठ्नु पऱ्यो, कोही भाइ खानु गर्नु पऱ्यो, कोही भाइ यसो हालखबर
ल स्वागत गर्नु पऱ्यो नि त्यहाँ। स्वागत गरौँ न त बहिनीहरूलाई।
हामी चाहिँ जाँदैछौँ झ्याप्पै होइन भाइ?
हजुर ल आउनु, यता जाउँ न।
जाउँ न त, आउन यता झ्याप्पै।
हिँड्नु भाइ, त्यो ढाल
स्वागत छ यहाँ अब।
तपाईँहरूलाई स्वागत छ, नमस्कार।
कति राम्रो रहेछ।
ल मेरो तर्फबाट पनि बहिनीलाई स्वागत छ। ल
ढिलो पो उताबाट आइपुग्नु भयो के अरे तल सेती बगरमा रातै परेछ नि।
6 बजी 6:15तिर हिँडेको थियौँ हामी।
ए अँ, हामी पनि यहाँ आउनुहुन्छ भनेर निस्केका थियौँ।
देवान सरले भन्दै हुनु, ए राजु त्यही लिन जानुभएको भने हजुर कुरा भयो।
हजुर, बहिनी चाहिँ काठमाडौँबाट आउनुभएको, हाम्रो यो खर्क सिरिजको कलाकार बहिनी। खर्क सिरिजमा खेल्नको लागि बहिनीको शुभ नाम चाहिँ कृतिका होइन, कृतिका श्रेष्ठ।
कृतिका श्रेष्ठ।
हजुर, सुरेश त है गर्दैछ तल त।
सूर्य त भरे मात्रै आउँछु भनिरहेको छ, जाउँ भनेको मैले।
हुन्छ बस्नुहोस् बहिनी, रेस्ट गर्नुहोस्।
भित्रको नमस्कार, म चाहिँ रोजन राई।
रोजन राई खर्क सिरिजको यहाँको डिरेक्टर,
डिरेक्टर त होइन, म त लगभग सबैभन्दा धेरै चाहिँ काम धेरै जिम्मेवारी भएको मान्छे भने जस्तो भयो क्या।
स्क्रिप्ट,
जे पनि गर्नु परिरहेछ यहाँ।
एकदमै धेरै जे पनि धेरै जिम्मेवारी भएको।
अब लाइन बिग्रिरहेछ, फेरि भोलि आज बेलुका आइपुग्छ होला, रिसिभ गर्नु पुग्नु पऱ्यो।
अब डिरेक्टर सिरिजको, अनि लाइनको अपरेटर, अनि अब script writer, अनि props manager, अनि
हजुर, script writer, props manager थुप्रै छ। अहिले भन्नु नभनौँ ल, यहाँ मौरी आएर भन्नु थाल्यो, अरू चाहिँ नभन्नु।
नभन्नु अरू चाहिँ नभन्नु।
अरू सबै कलाकार पनि लगायत धेरै कामको जिम्मेवारी वहन गर्नुभएको छ।
कलाकार पनि हो, छोराको बाउ पनि हो।
धेरै कुरा जिम्मेवारी गर्नुभएको एकदमै।
म हिरो होइन क्या रिदम हो भने
अर्पणले दिएको दिएको छ।
ससुराको ससुराको ज्वाइँ पनि हो,
मैले हिरो होइन क्या, म रिदम हो, हिरो होइन।
हजुर हजुर, यता चाहिँ हाम्रो अन्जय भाइ, अपकमिङ न्यू सुपरस्टार अर्पण राई मुक्सुमले, उहाँ चाहिँ अब विशाल महा ठुलो माग पाउँदै हुनुहुन्छ
कार्कीको म सारदाई पनि हो। कार्कीले साली ल्याएको छ।
माङपा हामी जाँग्री
खतरा माग है। ल यता सेलकाको चाहिँ हाम्रो कमेडियन, उहाँ चाहिँ कमेडीमा एकदम राम्रो दखल भएको मान्छे।
मोटो हुनु सबभन्दा घाटा रहेछ पृथ्वीलाई, लड्दा पनि थर्किँदो रहेछ र पो त।
कमेडीमा त उहाँले त ठाउँको ठाउँ मार्नुहुन्छ नि एकदम।
कमेडी
हाम्रो सबैभन्दा ज्येष्ठ अग्रज कलाकार, अग्रज हाम्रो दाजु, हाम्रो श्री श्रीदय आदरणीय मिस्टर टेक बहादुर परियार।
कमेडी अङ्कल
काका तलतिरै बस्नु है हिजो?
अँ
हजुर, पानी त परेको परेको नि।
अनि भरे त देवन काका आएपछि त किनेको त दामा लिएर
दक्ष बुढोलाई कल गरेको, एउटा नम्बर चाहिँ थिएन उठाएन, फेरि गर्नु पऱ्यो।
ए ल छ पाउँछ पनि छ अरे। शनिबार चाहिँ हामी भोलि सामान आउँदा चाहिँ हाल्नु छ तपाईँहरूको
किनभने खाना खानेको टुङ्गै भएन कि हाम्रो चाहिँ, त्यही भएर।
जराम भएको छ।
कान्छ होइन। अन्तारी चाहिँ के भयो पूर्ण रेकर्ड राखेको छु टाढो गरेर।
भाइ लगाइदिनु।
यता बाख्रा तेर्साउँछ नि, वल्लो छाँगा छ सानो, त्यहाँ चाहिँ तल्ला तल्लाबाट
तारभिरमाथिको खोजी खोजी ल्याएर काटी खानुपर्छ नि। चल्ला रहेछ। नानी रोयो भने दुध दिनु नि, निको भइहाल्नु नि भनी हिँड्ने पनि होइन।
अस्ति फोन गरेको थिएछ के हो, मैले त मोबाइल छोडेको थिएँ, दही त थिएन त्यो दिन, पखाली चाहिँ थियो।
थिएन पनि भन्नुभएको भए पल्तिर खोजेर आइन्थ्यो।
अब
साह्रो खाँदैछ त।
अलि दिन पछि यस्तो लाग्यो छेकार सोधेछ र
उमेश भनेको उहाँले कहिले भन्नुभएको यो सूर्यलाई ई सेवामा चाहिँ पैसा हाल्दैन भनेको ब्याङ्कमा हालेर मरेछ त।
लिएर आएर
लुगा धुनु लिएर आएको है।
अँ लुगा धुँदै थियो, त्यस्तो हुन्छ रहेछ हौ।
साबुन त साबुनै हो।
मैले बोलेकै हो भाँडा धुने नै भनेर।
ई सेवामा चाहिँ हाल्दै भनेको उसले चाहिँ ब्याङ्कमा हालिदिएछ कि हालिदिएको छु भन्छ, ई सेवामा चाहिँ गर्छ।
दिदी पनि खानुहोस् न, कहिले काहीँ हुँदैन त्यस्तो समस्या हुन्छ।
प्रश्न हुनुपर्छ बेसी व्यवहार गर्नु प्रश्न
गाउँमा धेरै हुन्छ होला खाना, थुप्रो खाइन्छ हो, खाइन्छ होला धेर भयो खानु।
खान्छ हो त्यति त। के खाने
चम्ची भए पनि साह्रो साह्रो।
तातो भएछ र क्या, घाम फाम खानु पनि तातो भएछ र। भात खानु न, खानु न, खानु लु।
खानु नि थोरै त्यसमा।
तातो पानी कान्छा पानी।
म हुन्छ दिदी,